भनौँ कि नभनौँ जस्तो पनि लाग्यो, तर पनि भन्नै पर्ने हुन्छ मैले, किनभने म समीक्षक हुँ। मेरो यहाँ हैसियत भनेको समीक्षकको हो र समीक्षकको हैसियतले भन्नुपर्दा नाम चाहिँ अलिकति सुरुमा मलाई त्यस्तो अनुभूति भयो, जबरजस्ती राख्नु भएछ कि क्या हो जस्तो लाग्यो। तर पछि फेरि मैले सेकेन्ड रिडिङ गरेँ। सेकेन्ड रिडिङ गर्दाखेरि चाहिँ मलाई के अनुभूति भयो भने ठिकै छ, यो मिल्दो नै छ भन्ने मलाई अनुभूति भयो।
हस्, म यहाँसँग फेरि आउँछु। लेखकज्यू, तपाईँ त खास गरी गजल लेख्ने मान्छे, उपन्यासमा कसरी केन्द्रित हुनुभयो? यो उपन्यासको ड्राफ्ट चाहिँ कसरी तयार भयो, अलिकति थोरै बताइदिनु न।
धेरै धेरै धन्यवाद। प्रश्नको उत्तरसम्म त आउने नै छु। सबैभन्दा पहिला यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै नतमस्तक छु। यहाँहरूको यो बहुमूल्य समयको बावजुद पनि उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद। र सबैभन्दा पहिला राइटर्स टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। मलाई यो अवसर दिनुभयो हजुरहरूमाझ उपस्थित भएर आफ्नो एउटा कृतिलाई हजुरहरू माझ प्रस्तुत गर्ने अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। साँच्चै नै साहित्य भनेको यस्तो चिज हो, हजुरहरूलाई थाहै छ। यसले न पूर्व पश्चिम भन्छ, न उत्तर दक्षिण, न धनी गरिब, न रातो कालो, न सेतो कालो, सबैलाई एक ठाउँमा ल्याउने एउटा माध्यम हो। साँच्चै भन्दा म परदेश बसेर लेखेको एउटा कहानी हो रेजा भनेको, तर त्यसमा त्यो फेरि त्यही कहानी छ भन्ने छैन, यसमा फरक छ। हजुरहरूले पढेपछि बुझ्नुहुन्छ। म खासमा मेरो साहित्य लेखन सुरु गजलबाट सुरु गरेको थिएँ। गजल लेख्दै जाने क्रममा गजललाई मैले बिट मारेको छैन। मेरो लागि हरेक विधा, चाहे हाइकु होस्, मुक्तक होस्, जुन कुनै विधा पनि उत्तिकै महत्त्व राख्छ। त्यसै क्रममा मैले गजल कृति पनि एउटा ल्याइसकेको छु बजारमा, त्यो अलिक पहिले नै ल्याएको हुँ र गजल लेख्ने कार्य पनि छँदैछ, लेखिरहेको छु। गजल लेख्दा लेख्दै पनि कति कहानीहरू गजलभित्र अटाउन नसकेका कहानीहरूलाई चाहिँ मैले रेजाको माध्यमबाट मेरो पाठकहरूसम्म पुर्याउने प्रयास गरेको हुँ।
हुन्छ, यो परदेशको कुरा पनि मैले यहाँ जोडेको छु, अहिले आउँछु त्यहाँसम्म। पाठक समक्ष जस्तो यहाँ यत्तिका बुद्धिजीवीहरू, एकदम लब्ध प्रतिष्ठित व्यक्तिहरू देखिरहेको छु, उहाँहरू हुनुहुन्छ। जस्तो पाठकले रेजा पढ्नै पर्ने कारण चाहिँ के हो तपाईँको विचारमा?
वास्तवमै भन्नुपर्दा समाज र परिवेश सबैलाई छर्लङ्ग हुँदैन। हाम्रो यो पूर्वको समाज र पश्चिमको समाजमा केही न केही भिन्नता हुन्छ भने ठाउँ अनुसार त्यसका वस्तुस्थितिहरू निकै फरक हुन्छन् र मान्छेका बाध्यताहरूमा पनि त्यस्तै फरक धारहरू आइराखेका हुन्छन्। त्यसै अनुरूप मैले रेजालाई चाहिँ एउटा चित्रण गर्ने प्रयास गरेको छु। मैले यहाँ एउटा उदाहरण जोडिहाल्छु। हाम्रो समाजमा छोराछोरीहरूबाट मात्रै बाबा आमाहरू पीडित भएका कहानीहरू धेरै हामीले सुन्न पाएका छौँ। बाबालाई वृद्धाश्रममा छोडे, आमालाई वृद्धाश्रममा छोडे, छोराछोरी सम्पन्न भए, यस्ता कहानीहरू छन्। तर पनि हामीले कति ठाउँहरूमा बाबा आमाबाट पनि छोराछोरी चाहिँ अपहृत हुन परेको अवस्थाहरू पनि कैयौँ हुन्छन्। यस्ता विविध उदाहरणहरू यसभित्र पाउनुहुनेछ र एउटा समग्र नेपाली जनजनको कथा मैले समेट्ने प्रयास गरेको छु। त्यसलाई पक्कै पनि यहाँले यो पढेपछि थाहा पाउनुहुनेछ।
हस्, म यहाँसँग फेरि आउँछु। डाक्टर अस्मिता विष्ट, यो उपन्यासको खास गरी अलिक बढी जसो महत्त्वपूर्ण पक्षहरू चाहिँ के के लाग्यो तपाईँलाई?
यो उपन्यासको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै यसको विषयवस्तु हो र यसको विषयवस्तु प्रेम हो। जब हामी प्रेमको कुरा गर्छौँ, प्रेमले हामीलाई आकर्षित गर्छ नै। उहाँको ब्याकग्राउन्ड गजल रहेछ, त्यही भएर मैले पढ्दै गर्दा महसुस गरेँ यो किन यति काव्यात्मक छ, एकदमै कविता पढे जस्तो महसुस हुन्छ। राइटरको फिलिङ, उहाँको इमोसन्स हामीले फिल गर्न पाउँछौँ एज अ रिडर। यो सबैभन्दा सबल पक्ष मलाई लागेको हो र मैले अघि पनि भनिसकेँ, यसको विषयवस्तु यसको सबैभन्दा सबल पक्ष हो। हामीले समाजको कुरा गरिराखेका हुन्छौँ, समाजका विकृति विसङ्गतिका कुरा गरिराखेका हुन्छौँ, हामीले युद्धको कुरा गरिराखेका हुन्छौँ, भत्केका कुराहरू मात्रै, दुःखका कुराहरू मात्रै हामीले कति पढ्ने त? कहिलेकाहीँ हामीलाई ती सबै दुःख त हामीले दुःखको साक्षी त हामी भइ नै राखेका छौँ। त्यो दुःखबाट बाहिर निस्किनको लागि नै हो हामीले साहित्यलाई रोज्ने भनेको। र यो साहित्य, यो उपन्यास पढ्दै गर्दा मलाई लाग्यो त्यो दुःखबाट केही बेर टाढा जानु छ भने तपाईँ उपन्यास पढ्नुहोस् र तपाईँ रेजा पढ्नुहोस् भन्ने अनुभूति भयो मैले यो उपन्यास पढ्दै गर्दा।
सँगसँगै मैले जोडिहालेँ, प्रेमको कुरा गर्नुभयो।
हजुर,
खास गरी नेपालमा पछिल्लो समय लेखिएका विषयवस्तुहरूमध्ये बढी जसो चाहिँ प्रेमकै हुन्छन् र यो उपन्यास पनि प्रेममै केन्द्रित छ। यो खासमा प्रेम चाहिँ अलिक बढी पीडा, वियोग, दुःख, रोदन मात्रै हुन्छ पाइन्छ लेखकीयमा। खास गरी प्रेमको रूप चाहिँ मिलन पनि हो नि, होइन र?
अब प्रेमको रूप मिलन हो कि होइन भन्नलाई हामीले प्रेमीलाई नै सोध्नुपर्छ होला। प्रेमको रूप मिलन हुनको लागि अल्टिमेटली विवाहमा त्यो टुङ्गिन्छ र जब त्यो प्रेम विवाहमा टुङ्गिन्छ र वैवाहिक जीवन सुरु हुन्छ तब कथाको अन्त्य हुन्छ। चाहे त्यो उपन्यास होस्, चाहे त्यो सिनेमा होस्, नाटक होस्, हामीले त्यही देख्दै आएका छौँ। र फरक के छ भने जब प्रेम असफल हुन्छ अनि त्यो साहित्य बन्छ। यसमा पनि हामीले त्यही देखेका छौँ, यहाँ प्रेम असफल भएको छ त्यही भएर त उपन्यास बनेको छ त। सफल हुन्थ्यो भने त्यही श्रीमान श्रीमतीको गनगन बन्थ्यो होला, दैनिकी बन्थ्यो होला, गनगनको गुनासोहरूको पुल्ठो बन्थ्यो होला, तर त्यो उपन्यास बन्दैन थियो होला, साहित्य बन्दैन थियो होला। त्यसैले प्रमुख विषयवस्तु बिछोड नै छ यसमा पनि, र त्यो बिछोडको जुन यात्रा छ त्यो चाहिँ प्रमुख कुरा हो। बिछोडको यात्रा प्रमुख पात्र बाबु जो छ उसको बिछोडको यात्रा हामीले यसमा हेर्न पाउँछौँ र त्यो बिछोडको यात्रामा आएका जति पनि पात्रहरू छन् ती पात्र मार्फत हामीले समाजलाई देख्ने चिन्ने मौका पनि साथसाथै पाएका छौँ। महिलाको दुःखलाई पनि यहाँले प्रस्तुत गर्नुभएको छ र त्यस्तै गरेर महिला मात्र पीडित हुन्नन्, पुरुषको पनि मन हुन्छ, पुरुषको पनि हृदय हुन्छ, पुरुषको पनि भावना हुन्छ, उसको पनि फिलिङ्स हुन्छ भन्ने कुरा हामीले यहाँ पढ्न पाउँछौँ यो पुस्तकमा। र यसको अलिकति फरक अरू हामीले अरू उपन्यासहरूभन्दा अरू साहित्यभन्दा यो उपन्यास फरक उभिन जरुरी छ, नभए त एउटै लाइनमा भइसकेपछि हामीले किन पढ्ने भन्ने कुरा पनि आउँछ र यसको फरकपन भनेकै त्यही मलाई महसुस भयो।
हस्, म यहाँसँग फेरि आउँछु लेखकज्यू। खास गरी यो उपन्यासको मुख्य पात्रको नाम बाबु हो। बाबु गजल पनि लेख्छ, बाबु विदेश पनि जान्छ, बाबुको ठेगाना पनि गोर्खा हो र तपाईँको नाम पनि बाबु नै हो, तपाईँको ठेगाना पनि गोर्खा नै हो, तपाईँ पनि गजलै लेख्नुहुन्छ, तपाईँ विदेश पनि बस्नुभयो, अघि आफैले भनिसक्नुभयो। यो उपन्यासको मुख्य पात्रको बाबु कतै तपाईँ त होइन?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। साँच्चै नै भन्दाखेरि यो समाजलाई प्रस्तुतिकरण गर्दै गर्दा, प्रस्तुति दिँदै दिँदा एकजना पात्रको आवश्यकता हुन्छ। पात्र अरू बनेर लेख्नभन्दा आफू बनेर लेख्न सहज हुँदो रहेछ। वास्तवमै भन्दा पात्र आफू भन्दाखेरि त्यसको गहिराईसम्म र त्यसको वस्तुस्थितिसम्म पुग्नलाई सहज हुने हुँदाखेरि एउटा पात्र खडा मात्रै हो। साँच्चै भन्दा बाबु आफू त होइन नै, अब त्यसलाई एउटा पात्रको रूपमा मात्रै मैले प्रस्तुत गरेको हो।
हस्, म सँगै सँगै जोडिहालेँ एउटा। यसमा बाबु बाहेक अरू थुप्रै पात्रहरू छन्। केही पात्रहरू मैले नोट गरेको छु, जस्तै स्मृति, प्राप्ति, रूपा, यी बाहेक विष्णु, प्रभात, मदन, रश्मि, विजय, सुमन, रमा, अनुराधा, सुरज, विवेक, आकृति लगायतका पात्रहरू उल्लेख छन्। तीमध्ये कतिपय पात्रका पनि आफ्नै कथाहरू वर्णन गरिएको छ। किन यति धेरै पात्रहरू प्रयोग गर्नुभयो खास गरी?
मैले यो रेजालाई एउटा समाज बनाउन प्रयास गरेको छु। एउटा मात्र पुस्तक नभएर समाज बन्नको लागि धेरै पात्रहरूको आवश्यकता पर्दो रहेछ। कथाहरू क्रिएट गर्दै जाँदाखेरि कतिहरू बिचमा बाटोमा छुटिँदै जान्छन्। नयाँ यात्राहरू हाम्रा जीवनका एउटा घटनाक्रम जस्तै हामी बढ्दै जाँदा हाम्रा स्कुलका साथीहरू छुट्दै जान्छन्, कलेजका साथीहरू नजिक हुन्छन्, त्यसपछि क्रमशः अन्तिममा एक्लो बन्छ। जो मान्छे अन्तिम हुन्छ त्यति बेला एक्लो बन्छ। त्यही रूपमा नै मैले यो धेरै पात्रहरू यसमा क्रिएट गरेको छु। रेजा खासमा बाबु र स्मृति मुख्य पात्र हुन्, त्यही अन्तर्गत नै पटकथाहरू जोडिएका छन्।
हस्, धन्यवाद यहाँलाई डाक्टर अस्मिता विष्टज्यू। जस्तो पुस्तकभन्दा थोरै बाहिर जोडेँ मैले। यो पछिल्लो समय चाहिँ नेपालमा खास गरी कस्ता किसिमका पुस्तक लेखिएका छन्, खास गरी पाठकले चाहिँ कस्ता किसिमका पुस्तकहरू चाहेका छन्, तीमध्ये पनि पाठकले चाहे अनुरूपको पुस्तक चाहिँ यो रेजा पर्छ कि पर्दैन, तपाईँको विचारमा, दृष्टिकोणमा के छ?
प्रश्न यो निकै नै जटिल छ, किनभने तपाईँले सोध्नुभएको प्रश्नको उत्तर दिनको लागि त मैले रिसर्च गर्नुपर्ने हुन्छ। पाठकको रिसर्च मैले अहिलेसम्म गरेकी छैन, तर म पनि त एउटा पाठकै हो। त्यसैले गर्दा म एउटा पाठकको हैसियतले भन्नुपर्दा र मैले नेपाली उपन्यासको एउटा जर्नीलाई अब्जर्भेसन गर्दै गर्दा के पाएको छु भने पछिल्लो समय यो 62-63को जनआन्दोलन पश्चात नेपाली साहित्यमा, सम्पूर्ण नेपाली साहित्य जगतमा र उपन्यासको क्षेत्रमा पनि, किनभने उपन्यासको क्षेत्र पनि त्यसबाट अलग रहेको छैन, उपन्यासको प्रमुख अथवा नेपाली साहित्यको प्रमुख विषयवस्तु भनेको नेपाली समाजको सङ्घर्ष र त्यो सङ्घर्षमा हामीले के देख्न सक्छौँ भने विभिन्न जात जातिहरूले आफ्नो अस्तित्वको लागि गरेको सङ्घर्ष, महिलाहरूले आफ्नो अस्तित्वको लागि गरेको सङ्घर्ष, त्यस्तै गरेर युद्ध, जुन जनयुद्ध भयो त्यो जनयुद्ध कालमा मानिसले भोगेका पीडाहरू, उत्पीडनहरू, उनीहरूले भोगेका विभिन्न मनोवैज्ञानिक अवस्थाहरू, त्यसलाई केन्द्रमा राखेर साहित्य सृजना गरिएको छ र उपन्यासमा पनि हामीले त्यही मूलत पाइरहेका छौँ। त्यति मात्र होइन, तपाईँ भर्खरै पुरस्कार ग्रहण गरेर आउनुभयो, तपाईँले नेपाली साहित्य जगतमा जे जति पुरस्कारहरू प्राप्त गरेका कृतिहरू छन् तिनीहरूको विषयको मुख्य विषयवस्तु भनेको पनि त्यस्तै नै छ। तपाईँले ऐठनलाई पनि लिन सक्नुहुन्छ होइन, मानिसको मनोविज्ञानलाई केन्द्रमा राखेर लेखिएको छ।